धनकुटाको चौबिसे गाउँपालिका 3 कुरुले तेनुपाका लोकेन्द्र याक्खाको खुसीको सीमा छैन। गाउँमा एम्बुलेन्स सेवा आइपुगेकाले खुसी भएको भनाई। चौबिसे 3का पूर्ण लिम्बू, खोटाङका यादव राई र दोलखाका दिल्ली बराइलीले एम्बुलेन्स खरिद गरी गाउँपालिकालाई प्रदान गरेपछि खुसी। वीरगञ्जमा समाजवादी पार्टीलाई सभामोह। समाजवादी पार्टीको कार्यक्रम रोक्न माग गर्दै स्थानीयद्वारा जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र। कार्यक्रम नगर्न आग्रह गर्दा समेत नमानेपछि सखुवा प्रसौनीका स्थानीय बासिन्दाले ज्ञापन पत्र बुझाएको भनाई। दशैं तिहारको मौकामा उपभोक्ताको स्वास्थ्यलाई असर पार्ने गरी व्यापारीले अखाद्य वस्तु बिक्रीमा राखेको पाइयो। भक्तपुरका चारवटै नगरपालिकाभित्र सञ्चालित खाद्यान्न र मासु पसलमा कुहिएका सामग्री बिक्रीमा राखेको भेटियो। सूर्यविनायक नगरपालिकाले एक साता लगाएर गरेको अनुगमनमा बजारमा छ्याप छ्याप्ती अखाद्य वस्तु बिक्री भइरहेको भनाई। गोर्खा नगरपालिका 4मा जुवा खेलिरहेको अवस्थामा 12 जना पक्राउ। 1,46,000 रुपियाँसहित 12 जना पक्राउ परेको भनाई। कृष्णबहादुर खवासको घरमा जुवा खेलिरहेको अवस्थामा रकमसहित नियन्त्रणमा लिएको जानकारी। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरले जटिल खालका शल्यक्रिया गर्न सुरु गर्यो। 2076-77मा 36% जटिल खालको शल्यक्रिया गरिएको जानकारी। 2074-75मा जटिल खालको शल्यक्रिया 4.30% मात्र गरिएको भनाई। कर्णाली प्रदेश प्रहरीले दशैं तिहार लक्षित गरी सुरक्षा योजना बनायो। प्रदेशमा नागरिकको सुरक्षाका लागि 3789 प्रहरी परिचालन। नेपालीहरूको महान चाड दशैं तिहार लगायतका पर्वको समयमा हुन सक्ने अवाञ्छित र आपराधिक गतिविधि नियन्त्रण गर्न प्रहरी परिचालन। रोजगारी गुमाएका बैतडीका 13,000 जनाले कृषि व्यवसाय सञ्चालन गर्नका लागि इच्छापत्र पेश गरे। इच्छापत्र पेश गर्नेमा बढीजसो तरकारी र फलफुल खेती गर्ने चाहनेहरू धेरै। यस वर्ष प्रदेश सरकारले यस्तो योजना ल्याएको जानकारी।